निर्मला पन्त प्रकरणको अनुसन्धान गर्न गृहमन्त्री रवि लामिछानेले खटाएको नेपाल प्रहरीको टोली कञ्चनपुर पुग्यो। भागबण्डाका लागि मन्त्रालय फुटाउने कुनै योजना नरहेको बालुवाटार बैठकपछि गृहमन्त्री रवि लामिछानेको भनाई। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन पहिलो विदेश भ्रमणमा गए इन्डोनेसिया। तस्करलाई सघाएको आरोप लागेका पश्चिम नवलपरासीका एसपी ऋषिराम कडेलमाथि प्रहरी प्रधान कार्यालयले थाल्यो छानबिन। प्रधानमन्त्री प्रचण्डले माधव नेपालसँग मागे विश्वासको मत। देशभरि सञ्चालनमा रहेका अवैध क्रसर उद्योग रोक्न गृह मन्त्रालयको निर्देशन। सुदूरपश्चिम प्रदेशमा पुस 27 गते साँझ 5 बजेसम्म मुख्यमन्त्री पदमा दाबी पेश गर्न दलहरूलाई प्रदेश प्रमुखको आह्वान। युनाइटेड सिमेन्टलाई 16 करोड विद्युत बक्यौता तिर्न अदालतको आदेश। नेपाली काङ्ग्रेस सुदूरपश्चिम प्रदेशको संसदीय दलको नेतामा कमल शाह चयन। टी20 लिगमा फिक्सिङको भ्रम फैलाएको क्यानको भनाई, प्रमाणसहित उजुरीको आग्रह। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठक सर्यो, संसदीय दलको बैठक पुस 23 गते बस्ने। बुस्टर डोजका लागि माघमा 15 लाख मात्रा खोप नेपाल आउने। सुदूरपश्चिम प्रदेशमा सभामुख निर्वाचनको तालिका सार्वजनिक। बुधबार उच्च अङ्कले बढ्यो नेप्से। शुभ प्रभात, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ धनगढी अनलाइन टिभीमा। म रमेश एडी। आज मिति 2079 साल पुस महिनाको 21 गते बिहिबार देश विदेशका महत्त्वपूर्ण समाचारको साथमा उपस्थित भएको छु। कृपया मेहनतको लागि एक लाइक र च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। खबर सुरु गरौँ। कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या प्रकरणको अनुसन्धान गर्न गठित टोली कञ्चनपुर पुगेको छ। अनुसन्धान टोलीका संयोजक डीआईजी दुर्गा सिंह कञ्चनपुर पुगिसकेकी छिन्। टोलीका अन्य सदस्य पनि कञ्चनपुर जाने तयारीमा रहेको प्रहरी स्रोतले जनाएको छ। यसअघि पनि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका जुनियर प्रहरी अफिसरको एक टोली कञ्चनपुरमै बसेर उक्त घटनाको अनुसन्धान गरिरहेको छ। गृहमन्त्रीको कमान्ड सम्हाले लगत्तै आफ्नो पहिलो निर्णयमा नै रवि लामिछानेले पन्तलाई न्याय दिन अधिकतम पहल गर्ने बताएका थिए। उपप्रधानमन्त्री समेत रहेका लामिछानेकै निर्देशनपछि प्रहरी हेडक्वार्टरले सिंहको नेतृत्वमा 5 सदस्यीय अनुसन्धान समिति गठन गरेको थियो। साझेदार दलका शीर्ष नेताहरूले सरकारको न्यूनतम साझा कार्यक्रम बारे छलफल गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार बसेको बैठकमा भ्रष्टाचार नियन्त्रण, सेवा प्रवाहलाई चुस्त बनाउने विषयलाई प्राथमिकता दिएर न्यूनतम साझा कार्यक्रमलाई भोलिसम्म अन्तिम रूप दिने छलफल भएको छ। यसैगरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन इन्डोनेसिया भ्रमणमा गएका छन्। मेयर बालेन निजी भ्रमणको लागि इन्डोनेसिया गएको मेयरका प्रमुख स्वकीय सचिव भूपदेव शाहले जानकारी दिए। हिजो 19 गते बेलुकी मेयरज्यू परिवारको सदस्य, सचिवालय सदस्यको परिवार र केही साथीहरूसहित इन्डोनेसिया भ्रमणमा निस्किनु भएको हो। शाहले भने उनका अनुसार बालेन 25 पुसमा नेपाल फर्किनेछन्। यो भ्रमण नितान्त निजी रहेको र सरकारी कार्यक्रम नरहेको स्वकीय सचिव भूपदेवले बताए। काठमाडौँ महानगरको मेयरमा निर्वाचित भएपछि बालेनको पहिलो विदेश भ्रमण हो। यसैगरी तस्करलाई सघाएको आरोप लागेका पश्चिम नवलपरासीका एसपी ऋषिराम कडेलमाथि प्रहरी प्रधान कार्यालयले छानबिन थालेको छ। छानबिनका लागि उनलाई प्रहरी प्रधान कार्यालयमा बोलाइएको प्रहरी प्रवक्ता डीआईजी टेकप्रसाद राईले जानकारी दिएका छन्। कडेललाई तस्करलाई सघाएको आरोपसहित प्रहरी प्रधान कार्यालयमा उजुरी परेको थियो। कडेल 2078 चैतमा नवलपरासीमा सरुवा भएका थिए। पाल्हीनन्दन गाउँपालिका अध्यक्ष बैजनाथ गुप्ताले एक भारतीयलाई करोडौं रकम ठगेको विषयमा कडेलले सहयोग गरेको आरोप लागेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई भेटेर आफूलाई विश्वासको मत दिन आग्रह गरेका छन्। माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डले बुधबार संसदीय दलको कार्यालयमा अध्यक्ष नेपालसँग भेट गरेका थिए। माओवादी संसदीय दलका प्रमुख सचेतक हिराराज पाण्डे भन्छन्, दलको तर्फबाट र प्रधानमन्त्रीको तर्फबाट पनि विश्वासको मत दिन सबैलाई आग्रह गरेका छौँ। त्यही क्रममा बुधबार एकीकृत समाजवादीका अध्यक्षलाई पनि भेटेर त्यही आग्रह गर्नुभएको हो। प्रधानमन्त्री प्रचण्डले 26 पुसमा प्रतिनिधि सभामा विश्वासको मत लिने तय भएको छ। अवैध रूपमा सञ्चालनमा रहेका क्रसर उद्योग बन्द गराउन गृह मन्त्रालयले सबै जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिएको छ। बुधबार 77वटा जिल्ला प्रशासन कार्यालयलाई पत्राचार गर्दै आफ्नो क्षेत्रमा अवैध क्रसर रोक्न निर्देशन दिएको गृहका प्रवक्ता फणीन्द्रमणि पोखरेलले जानकारी दिए। दर्ता नगरी सञ्चालन गरिएका, नियम विपरीत उत्खनन गरेका, नवीकरण नगरेका क्रसर उद्योग बन्द गर्न निर्देशन दिएको गृहले जनाएको छ। सुदूरपश्चिम प्रदेश प्रमुखको कार्यालयद्वारा बुधबार सूचना टाँस गरी दलहरूलाई मुख्यमन्त्री पदमा दावी गर्न आह्वान भएको छ। सुदूरपश्चिम प्रदेश सरकार गठनका लागि प्रदेश प्रमुख कार्यालयले प्रदेश सभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा बहुमत पुर्याएर मुख्यमन्त्री नियुक्तिका लागि दावी पेश गर्न 27 गते साँझ बेलुका 5 बजेसम्म समय निर्धारण गरिएको छ। सरकार गठन गर्नका लागि दुई वा दुईभन्दा बढी पार्टीको बहुमत भए सरकार बन्ने देखिन्छ। सरकार बनाउन 27 सांसदको आवश्यकता पर्छ। धारा 128 उपधारा 1 बमोजिम स्पष्ट बहुमत नभएपछि धारा 168 उपधारा 2 बमोजिम दुई वा दुईभन्दा बढी दलको मत हुनुपर्ने छ। धादिङको धुनीबेसी नगरपालिका 9 जुगेडीमा रहेको युनाइटेड सिमेन्टको विद्युतीय बक्यौता 16,19,41,819 रुपियाँ तिर्न धादिङ जिल्ला अदालतले आदेशसहितको फैसला गरेको छ। न्यायाधीश स्वीकृति पराजुलीको इजलासले युनाइटेड सिमेन्ट उद्योगले विद्युत खपत गरे बापत विद्युत प्राधिकरणलाई तिर्नुपर्ने रकम भुक्तानी गर्न आदेश दिएको हो। 2073 भदौदेखि 2075 चैतसम्म ट्रङ्क लाइन र डेडिकेटेड महसुल तिर्नुपर्ने नेपाल विद्युत प्राधिकरणले चुक्ता गर्न ताकेता गरिरहेकोमा सिमेन्ट उद्योगले छुटको दावी गरिरहेको थियो। उच्च अदालत पाटनले उत्प्रेषण आदेशको रिट खारेज गरेपछि उद्योगले बक्यौता महसुल छुट दावीको मागसहित 2076 पुस 8 गते धादिङ जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। उच्च अदालत र जिल्ला अदालत गरी झण्डै 4 वर्ष अदालतमा चलिरहेको मुद्दा सोमबार फैसला गर्दै धादिङ अदालतले बक्यौता महसुल तिर्नुपर्ने ठहर गरेको हो। नेपाली कांग्रेस सुदूरपश्चिम प्रदेशको संसदीय दलको नेतामा कमल बहादुर शाह चयन भएका छन्। दलको नेताको लागि भएको निर्वाचनबाट संसदीय दलको नेतामा शाह सर्वसम्मत चयन हुनुभएका छन्। शाह कैलाली क्षेत्र नम्बर 2 को 1बाट प्रत्यक्ष तर्फबाट निर्वाचित भएका थिए। उनको प्रस्तावकमा बहादुर सिंह थापा रहेका थिए भने समर्थकमा प्रकाश देउबा रहेका छन्। उक्त समितिले दिउँसो 2:30 बजेसम्म उम्मेद्वार मनोनयनको समय तोकेको थियो, तर नेताहरूबीच मनोनयन दर्ता गर्ने समय सकिँदै गर्दा सर्वसम्मत नेता चयन गर्ने सहमति भएको हो। निर्वाचन समितिका संयोजक लोकराज अवस्थीले दलको नेताका लागि शाहले मात्र मनोनयन दर्ता गराएको बताउँदै उनी सर्वसम्मत घोषणा भएका हुन्। सर्वोच्च अदालतले एकजना व्यक्तिको नाममा दिइसकेको मोबाइल नम्बर सिम कार्ड प्रयोगमा नआएको अवस्थामा अर्को व्यक्तिका नाममा जारी नगर्न आदेश दिएको छ। अहिले मोबाइल सेवा प्रदायकले 6 महिनासम्म लगातार एकपटक प्रयोग भइसकेको सिम कार्ड एक्टिभ नहुँदा सेवा प्रदायकले रिसाइकल गरेर सोही नम्बरको सिम कार्ड अर्को व्यक्तिलाई वितरण गर्ने गरेका छन्। बिक्री वितरण भएर लगातार 6 महिनासम्म प्रयोग नआएको सिम कार्ड सम्बन्धित व्यक्तिको नामबाट हटाएर अर्को व्यक्तिको नाममा जारी गर्न नेपाल दूरसञ्चार प्राधिकरणले दिएको निर्देशन कार्यान्वयन नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको हो। जारी टी20 लिगमा म्याच फिक्सिङ र स्पोर्ट फिक्सिङका बारेमा केही दिन यता विभिन्न समाचार आएपछि नेपाल क्रिकेट संघ क्यानले मुख खोलेको छ। बुधबार नेपाल क्रिकेट संघ क्यानले विज्ञप्ति जारी गर्दै फिक्सिङको बारेमा भ्रम र हल्ला फैलिएको भन्दै ध्यानाकर्षण भएको जनाएको छ। क्यानले यदि कसैले फिक्सिङ गरेको थाहा पाए प्रमाणसहित जारी नेपाल टी20 लिगको एन्टी करप्सन युनिटलाई उजुरी बुझाउन आग्रह गरेको छ। नेपाल टी20मा स्पट फिक्सिङ भएको आशंका गर्दै कमेन्टेटर सचिन तिमिल्सिनाले हिजो फेसबुक लाइभ गरेपछि विवाद उब्जिएको थियो। यस विषयमा नेपाली क्रिकेट टिमका पूर्व कप्तान एवं काठमाडौँ नाइट्सका कप्तान ज्ञानेन्द्र मल्लले पनि आफ्नै टिमका एक खेलाडीलाई फिक्सरले अप्रोच गरेको बताएका थिए। यस विषयमा अनुसन्धान समितिमा आफूहरूले रिपोर्ट समेत गरेको उनले जानकारी गराएका थिए। नेपाली कांग्रेसले केन्द्रीय कार्य समितिको बैठक सारेको छ। पुस 22 गते बस्ने भनिएको निर्धारित बैठक सारेर 28 गते पुर्याइएको हो। केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलका अनुसार बैठक दिउँसो 1 बजे बस्ने पार्टी कार्यालय सानेपामा बस्नेछ। प्रतिनिधि सभाको अधिवेशन पौष 25 गते प्रारम्भ हुने भएकाले 23 गते संसदीय दलको बैठक बोलाइएको उनले बताए।
कोरोना भाइरस विरुद्धको अतिरिक्त मात्रा बुस्टर डोजका लागि खोप आउने भएको छ। भ्याक्सिन र खोपको लागि ग्लोबल एलायन्स गाभीले 15 लाख मात्रा खोप दिने भएको हो। स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखा खोप शाखाका प्रमुख सागर दाहालले एक महिनापछि आगामी माघ 19 गते सो परिमाणको खोप आउने भएको जानकारी दिए। यही पुस 14 गते सरकारले बुस्टर डोज खोपका लागि औपचारिक रूपमा गाभीलाई पत्र लेखेको थियो। कोरोना भाइरसको संक्रमण बढिरहेको बेला सरकारले बुस्टर डोज खोप ल्याउने तयारी गरेको हो। उनका अनुसार अमेरिकाबाट गाभीले कोभ्याक्स सुविधा मार्फत नेपाललाई खोप उपलब्ध गराउनेछ। सुदूरपश्चिम प्रदेशमा सभामुख निर्वाचनको तालिका सार्वजनिक भएको छ। पुस 28 गते हुने सभामुख निर्वाचनको लागि प्रदेशसभा सचिवालयले आज निर्वाचन तालिका सार्वजनिक गरेको हो। तालिका अनुसार पुस 27 गते बिहान 10 बजेर 30 देखि 2 बजेर 30 सम्ममा सभामुख पदमा निर्वाचन गरियोस् भनी प्रस्ताव दर्ता हुनेछ। सोही दिन उम्मेद्वारको नामावली प्रकाशन, दाबी विरोध फिर्ता र अन्तिम नामावली सार्वजनिक हुनेछ। निर्वाचन भने पुस 28 गते दिउँसो 1 बजे गर्न प्रदेश सभा सचिवालयको तयारी छ। सभाको पहिलो बैठकमा ज्येष्ठ सदस्य मानबहादुर रावलले 28 गते सभामुखको निर्वाचन गर्न प्रदेश सभा सचिवालयले निर्देशन दिएका थिए। दोस्रो कार्यकालको पहिलो बैठक पुस 18 गते बसेको थियो। निजी क्षेत्रले माग गरिरहेको चालु पुँजी कर्जा मार्गदर्शनलाई प्रधानमन्त्रीको निर्देशनपछि संशोधन गर्न नेपाल राष्ट्र बैंक तयार भएसँगै यसको सकारात्मक प्रभाव बजारमा देखिएको छ। बुधबार बजार 64.87 अङ्कले बढेर 2125.94 बिन्दुमा पुगेको छ। यो 3.15% वृद्धि हो। बुधबार 258 धितोपत्रको 57,312वटा कारोबारबाट 87,33,542 किता सेयर किनबेच भएको छ। यस दिन कारोबार रकम 3 अर्ब 50 करोड 11 लाख 42 हजार 97 रुपियाँ भएको छ। बुधबार सबै उपसूचकमा हरियाली छायो। सबैभन्दा धेरै व्यापार उपसूचक लगानीकर्ताले कमाए। यो उपसूचकमा 9.74%ले उछाल आयो।